जीवनको दुई हिस्सा छ, एउटा सुखको हिस्सा, अर्को दुःखको हिस्सा। सुख र दुःख त जीवनको पृथकै गर्न नसकिने अवयव हुन्। कहिले दिन छ, कहिले रात छ, कहिले सुख छ, कहिले दुःख छ, कहिले मिलन छ, कहिले बिछोड छ, कहिले प्रेम छ, कहिले घृणा छ, कहिले सम्मान छ, कहिले अपमान छ। यो दुईटा आइ नै रहन्छ। जीवनको यो दुईटा प्रमुख पाटो हो। सुख दुःख आइ नै रहन्छ। अब जस्तो सुकै सुख दुःख आए पनि त्यसको पर्खाल भत्काएर त्यसलाई जितेर विजय प्राप्त गर्ने एक अभूतपूर्व सूत्र, एक शक्तिशाली सूत्र आज यो बसाइमा म हजुरहरूसँग सेयरिङ गर्न गइरहेको छु। नमस्कार। आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस् मित्रहरू, अब आजको प्रसङ्गमा अगाडि बढौँ। मैले अघि सुरुमा हजुरहरूलाई भने जस्तो जीवनमा सुख दुःख त छँदैछ। सुखभन्दा बढी त दुःखकै अनुभव गर्नुपर्छ हामीले, होइन? सबैको जीवनमा त्यही नै हो। तर जस्तो सुकै दुःख आओस्, हामीले सोचेको भन्दा पनि फरक अकल्पनीय दुःख आए पनि, क्षति भए पनि त्यसलाई पनि जितेर अगाडि बढ्न सक्ने एक महत्त्वपूर्ण सूत्र छ, एक महत्त्वपूर्ण तरिका छ। त्यसलाई केस स्टडी मार्फत म हजुरहरूसँग सेयरिङ गर्न गइरहेको छु। यो एउटा केस स्टडी हो मित्रहरू। यो केस स्टडीबाट हामीले निकाल्ने हो, त्यहाँबाट एउटा थेरापीको पनि जन्म हुन्छ। त्यसकारणले यो असाध्यै महत्त्वपूर्ण कुरा छ मित्रहरू। दोस्रो विश्वयुद्धताका जब हिटलर शक्तिमा थिए, उसले ज्युसहरूप्रति घृणा पोखिरहन्थ्यो। ज्युसहरूप्रति ऊ बच्चैदेखि सानैदेखि घृणा थियो। त्यसको पछाडि धेरै कारणहरू छन्। त्यसकारणले उनले अल्बर्ट आइन्स्टाइनलाई समेत छोडेनन्, मार्न चाहेको थियो भनेर भनिन्छ। र त्यतिखेर एकजना ज्युस फ्यामिली थियो, त्यो चाहिँ डाक्टर भिक्टर फ्र्याङ्कल, अस्ट्रियाको भियनाका साइकियाट्रिक थिए, उनी मनोवेत्ता थिए। त उनी ज्युस परिवारका थिए। अब उनलाई, उनको परिवारलाई हिटलरबाट खतरा थियो। त उनलाई चाहिँ अमेरिकाबाट भिजा पनि प्राप्त भएको थियो कि तपाईँ अमेरिका आउनु सुरक्षित हुनुहुन्छ, किनकि डाक्टर भिक्टर फ्र्याङ्कल महत्त्वपूर्ण व्यक्ति थिए, उनी यो संसारलाई चाहिने व्यक्ति थियो, अमेरिकाले तपाईँ आउन सक्नुहुन्छ भनेको थियो। तर भिक्टर फ्र्याङ्कलले यसो हेरे, परिवारमा त आमा छन्, बुवा छ, श्रीमती छ, भाइ छ, सबैलाई छोडेर म मात्रै सुखी भएर के गर्ने, अरूले दुःख पाइरहेछ, मैले मात्रै चाहिँ सुख भोगेर के गर्ने। उनलाई मन लागेन जान, त्यस कारणले उसले छोडेर जाँदैन, उनीहरू भियनामै बस्छन्। त पछि त्यो अस्ट्रियालाई, भियना अस्ट्रियालाई हिटलरले आफ्नो पोल्टोमा लिन्छ, कब्जा गर्छ। त्यस पछाडि डाक्टर भिक्टर फ्र्याङ्कलको पुरै परिवार पक्डिन्छ र उनीहरूलाई कन्सन्ट्रेसन क्याम्प भनेको त्यतिखेरको जेल, त्यसमा लगेर कोचिन्छ। त्यहाँनिर धेरै मानिसहरूको हत्या भयो विभिन्न कारणले, कहिले गोली ठोकेर, कहिले ग्यासले, कहिले केले, कहिले केले, बडो निर्दयी तरिकाले मानिसहरूको हत्या गरे। त डाक्टर भिक्टर फ्र्याङ्कलको परिवार पनि त्यो ग्रुपमा थियो। बिस्तारै डाक्टर भिक्टरको पिताजीलाई मार्छन्, माताजीलाई मार्छ, श्रीमतीलाई, भाइलाई, सबैलाई मारिदिन्छ। डाक्टर भिक्टर फ्र्याङ्कल मात्रै एक्लो बच्छ। सम्झिनुहोस्, परिवारको सबै मानिसहरू मरिसकेको छ, त एउटा मान्छे कसरी बाँच्ने? उनी पागल जस्तो हुन्छ। अब कसरी बाँच्ने, किन बाँच्ने है? उनी गहिरो शोकमा डुबुल्की मार्छन्। आफ्नै जिन्दगी कहिले थाहा छैन, तर आफ्नो पुरै परिवार सकियो। त्यो पीडा, अथाह पीडा, त्यो हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ। हामीले त्यस्तो कुरा, घटनाहरू परिकल्पना नै गर्न सक्दैनौँ। गहिरो पीडामा डाक्टर भिक्टर फ्र्याङ्कल डुब्छन्। अनि उनलाई एक्कासी भित्र बोध हुन्छ, स्वयंलाई हेर्छन्, बोध हुन्छन्, अब म किन नमर्ने, म किन बाँच्ने, अब म किन बाँच्ने। अल अफ सडेन, एकदम कडा, एकदम धेरै दुःखको माझ उनको भित्र एउटा जिज्ञासा आउँछ कि म अब किन बाँच्ने, why I should live, म किन बाँच्ने। अनि अल अफ सडेन चाहिँ उसलाई भित्र एउटा चाहिँ बोध हुन्छ, एउटा चेतना भित्र आउँछ। त उसले भन्छ, मैले संसारमा धेरै कुरा गर्नु छ, मैले संसारलाई, मनुष्य जातिको लागि केही महत्त्वपूर्ण योगदान दिनु छ, मैले मेरो यो जीवनलाई माथि उठाउनु छ, I need to be great, म महान बन्नु छ, मैले केही सेवा गर्नु छ भनेर उसलाई भित्र त्यो खालको चाहिँ भाव आउँछ क्या, अल अफ सडेन। जसै त्यो खालको भित्र भाव आउँछ, अहिले भर्खरै ऊ गहिरो दुःखमा थियो, त्यसबाट केही रिलिफ मिल्छ, छक्कै पर्छ। त्यस्तो भाव आउने बित्तिकै दुःखको महासागरमा दुखेको मान्छे, डुबेको मान्छे एक्कासी अलि तैरेको जस्तो महसुस गर्छ।
उनको त्यो भाव, मैले संसारमा केही गर्नुपर्छ, केही गर्नुपर्छ, केही गर्नुपर्छ, त्यो रिपिटेडली भित्र दोहोरिन थाल्छ त उसले बडो सकुन महसुस गर्न थाल्छ। र केही समय पछाडि उसले निर्णय के गर्छ भने म जसरी पनि जीवित रहन्छु। र त्यतिखेर उसले एउटा किताब लेख्दै थियो, म किताब लेख्छु र किताब लेखेर संसारलाई बताउन चाहन्छु भनेर। अब उनको मन दुःखको बावजुद पनि माथि उठ्न थाल्छ। र मित्रहरू, पछि गएर डाक्टर भिक्टर फ्र्याङ्कलले एउटा किताब लेख्नुहुन्छ, Man's in Search of Meaning, अर्थको खोजीमा मान्छे। अनि त्यो किताब त्यतिखेर उनले त्यो भित्र कन्सन्ट्रेसन क्याम्पमै लेख्छन्, त लेख्ने पनि गजबले लेख्छन्। उनको साथमा पेन पनि थिएन, कपी पनि थिएन। उनले आँखा बन्द गरेर मनमा नै लेख्न थाले, मनमै किताब लेखे, पुरै किताब लेखे। र त पछि त्यहाँबाट बाहिर निस्केर आइसकेपछि उनले किताब लेखे, संसारभरि आज पनि यो किताब प्रसिद्ध छ। अब त्यो किताबले जीवनमा जस्तो सुकै कठिनाई भए पनि, दुःख भए पनि मान्छे सर्भाइभ गर्न सक्छ भनेर एउटा थेरापीको आविष्कार गर्छ। त्यसलाई लोगोथेरापी भन्छ। लोगोको अर्थ मिनिङ। त त्यहीँबाट यो थेरापी आज संसारमा प्रचलित छ। त मिनिङ, यदि यो कुरा बडो गहिरो गरी सुन्नुपर्छ हामीले, यदि हामीमा कुनै महान लक्ष्य छ, म यो गरेरै छोड्छु भनेर संकल्प, लक्ष्य र हामीले कारण देख्यौँ, रिजन, म किन बाँच्नु पर्ने, मैले किन यो गर्नुपर्ने भनेर रिजन देख्यौँ भने हामीले जस्तो सुकै दुःख, जस्तो सुकै रोग, जेसुकै पनि हामीले जितेर अगाडि बढ्न सक्छौँ, सफलता पाएरै छोड्न सक्छौँ। यो डाक्टर भिक्टर फ्र्याङ्कलको किताब उनको स्वयं जीवनको भोगाइमा। आज मान्छेलाई सानसानो कुराले चाहिँ अवरोध गरिरहेको हुन्छ। ए बोस ठिक भएन, देश ठिक भएन, अर्थतन्त्र ठिक भएन, पहाड ठिक भएन, मधेस ठिक भएन, जाडो ठिक भएन, गर्मी ठिक भएन, पानी ठिक भएन, साथी, अरे यस्तो सानतिनो खुद्रा कुरामा हामी समय व्यतीत किन गरिरहेको छौँ भने हाम्रो जीवनमा केही महानै लक्ष्य छैन। महान लक्ष्य भएको मान्छे यो सानतिनो कुरालाई टाकटुक मिलाएर होइन भने त्यसलाई जितेर जसरी नै अगाडि बढ्छ नि। हाम्रो रिजनै एकदम कमजोर छ, हामी बाँच्नुपर्छ, किनकि भोग्नुपर्छ, मिठो मिठो खाना पाइन्छ, भोलि यहाँ जान पाइन्छ, उता चाहिन्छ, यता यता के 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 भनेर सानतिनो कुराहरूमा, खुद्रा कुराहरूमा है, केटाकेटीहरू चटपटेमा भुले जस्तो हाम्रो जीवनको चटपटे रिजनले गर्दाखेरि हामी जसले पनि हामीलाई धोकाइदिएको जस्तो देखिन्छ। तर जुन दिन भित्र ग्रेट रिजन हुन्छ म बाँच्नुको, when there is a great reason behind my living, then I can overcome all kind of absurdities, all kind of problems, all kind of miseries. सबै प्रकारको दुःख, सबै प्रकारको पीरहरू मैले जितेर अगाडि बढ्छु यदि मसँग केही ग्रेट गर्ने रिजन छ। मैले यो जीवन प्राप्त गरेको छु, यो जीवन पाउनुको पछाडि मैले केही ग्रेट गर्दैछु, म केही ग्रेट हुनेवाला छु, आउनेवाला दिनमा म यो देशलाई, नेपाललाई बडो ठुलो प्रेमपूर्वक सेवा गर्दैछु, मेरो जीवनलाई माथि उठाउँदैछु, म एक धनाढ्य व्यक्ति बन्दैछु, म एक ध्यानी बन्दैछु, म एक धनी बन्दैछु भनेर त्यो प्रकारको ठुलो रिजन आयो भनेदेखि न जाडोले रोक्छ, न गर्मीले, न चिसोले, न गर्मी, केहीले पनि रोक्दैन। Nothing can block your stop. कहीँ पनि तिमीलाई अगाडि बढ्नलाई रोक्दैन भनेर डाक्टर भिक्टर फ्र्याङ्कलले भन्नुहुन्छ। त्यस कारणले हामी सबले कुरालाई ख्याल गर्नुपर्छ। जस्तो सुकै दुःख आए पनि, जस्तो सुकै कष्ट आए पनि त्यसलाई जितेर अगाडि बढ्नको लागि केही चाहिँदैन। एउटा कुरा भए हुन्छ कि मिनिङ फर सर्भाइभल, म किन बाँच्ने, मैले बाँचेर के गर्नु छ, त्यो किनको उत्तर हामीसँग छ भनेदेखि त्यस्तो मान्छेले गर्छ। संसारमा त्यस्तो डाक्टर भिक्टर फ्र्याङ्कल जस्तो कति धेरै उदाहरण छ भन्न साध्य नै छैन। कति छ, कति छ। अब्राहम लिङ्कनको कुरा गर्ने हो भने तिसौँ पटक कहिले व्यापारमा, कहिले पोलिटिक्समा फेल भएको छ, कति हो कति गरिबी छ, सारा कुरा छ। त उनको मन एक दिन केमा अड्क्यो भने यो जो अमेरिकामा दासत्व छ यसलाई म एन्ड गरेरै छोड्छु। यति ठुलो उद्देश्य उनीभित्र आइसकेपछि उनी राष्ट्रपति भएरै छोडे। त्यस कारणले जीवनमा आउने जस्तोसुकै दुःख, कष्ट, पीर, वेदना यो सबलाई जितेर माथि उठ्नको लागि तपाईँ हामीसँग बाँच्नुको प्रमुख कारण चाहिन्छ, ठुलो कारण चाहिन्छ। चटपटे कारणले हुँदैन, ठुलो कारण। यदि हामीसँग ठुलो कारण छ भने, ठुलो उद्देश्य छ, ठुलो कारण छ, अनि त्यही प्रकारको चाहिँ एक्सन छ भनेदेखि हामीलाई सानतिनो कुराहरूले झुक्क्याउँदैन, सानतिनो अल्छीले छेक्दैन, हामी कहीँ रोकिँदैनौँ, निरन्तर अगाडि बढ्छौँ। त डाक्टर भिक्टर फ्र्याङ्कलको किताब Man's in Search of Meaning र लोगोथेरापीको बारेमा यहाँहरूले पनि अध्ययन गर्नुहोला बाँकी छ भने। र म किन बाँच्नुपर्छ त्यसको कारण खोजौँ, त्यसलाई क्रिस्टल क्लियर, यति क्लियर तरिकाले भित्र बाहिर देख्नुपर्छ। त्यसो भयो भने आउनेवाला सानतिनो दुःखहरू हामी जितेर जसरी पनि अगाडि बढ्छौँ। आज यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।